जय श्रीमन्नारायण। श्री प्रपन्नामृतम वाचनको श्रृङ्खला चलिरहेको छ। श्री वैष्णव युवा परिषद नेपालद्वारा प्रकाशित स्वामी श्री पद्मधराचार्यद्वारा नेपालीमा गरिएको अनुवादको वाचन चलिरहेको छ। हामीले 27औं अध्यायको प्रसङ्गमा श्री रामानुज स्वामीजी आफ्ना शिष्यहरूसहित आफ्नो एकजना दरिद्र शिष्यका घरमा सवारी भएको र ती शिष्यकी पत्नी लक्ष्मी आमाजीले बडो मेहनतका साथ दुःख गरेर श्री आचार्य र भक्तहरूको सेवा गर्नुभएको प्रसङ्ग श्रवण गऱ्यौँ। आज 28औं अध्यायको प्रसङ्गमा भगवानको प्रसाद खाएर ती लक्ष्मी आमाजीलाई धन ऋण दिने वैश्यको बुद्धि शुद्ध भएको प्रसङ्ग रहेको छ। आउनुहोस् श्रवण गरौँ। त्यसपछि उपरोक्त विधिले भगवत आराधना र तदीय आराधना सकी बडो आनन्दसँग बसेर कालक्षेप भइरहेको अवस्थामा शिला खोज्न जानुभएका वरदेशिक घरमा आइपुग्नुभयो। घरमा यस्तो वैभवदेखि आश्चर्यचकित भएर आफ्नै पत्नी लक्ष्मीलाई सोध्नुभयो, कहाँबाट यी सबै सामान आए? यसरी कसरी यत्रा भागवतहरूको सेवाको व्यवस्था भयो? यस्ता आफ्ना पतिका कुरा सुनि आफूले शरीर बन्धक राखी सामान ल्याएको वृत्तान्त पतिलाई बताउनुभयो। पत्नीका कुरा सुनि कर्पासराम वरदराज पत्नीको प्रशंसा गर्दै भन्नुहुन्छ, हे बाले, हे सुन्दरी, तिमी साधारण नारी होइनौ। तिम्रो यो गुरु भक्ति देखेर म अत्यन्त प्रसन्न छु। अहो, म कति भाग्यवान, तिमी जस्ती पत्नी पाएँ। हेर प्राणेश्वरी, म लगायत सारा वस्तु आचार्यका हुन्, गुरुका हुन्। शरणागति गर्दा सम्पूर्ण वस्तु गुरुरूपी भगवानलाई समर्पण गरिएका हुन्छन्। आज तिमीले गुरुका निमित्त शरीर प्रयोग गर्यौ, धन्य हौ भनी नाना प्रकारले गुरु प्रेमको प्रशंसा गर्दै दुवै दम्पतिले श्री रामानुज स्वामीको र भागवतहरूको तलिह प्रसाद साथ महाप्रसाद लिनुभयो। अनि सामान्य कैङ्कर्य सकी आफ्ना आचार्यलाई हात जोडेर प्रार्थना गर्न आरम्भ गर्नुभयो, हे पुरुषहरूमा श्रेष्ठ, हे यतिशेखर, हजुरलाई बारम्बार प्रणाम गर्दछौँ। हजुरले सम्पूर्ण जगतको हित गर्न यहाँ मनुष्यका रूपमा अवतार लिनुभएको हो। जसरी जगतका आधार भगवान हरिले पनि अवतार लिनुभएको थियो, हजुर त्यस्तै हुनुहुन्छ। ज्ञानीहरूका मध्येमा हजुर श्रेष्ठ ज्ञानी हुनुहुन्छ। हे लक्ष्मण देशिक, हजुरबाट भगवान जस्तै विलक्षण र विचित्र कर्महरू हुन्छन्। हे स्वामिन, भगवान विष्णुका मायामा मोहित जीवहरू यस संसारमा पुत्र, पत्नी, बन्धु, सम्पत्ति आदि सबै मेरै हुन् भन्दै भवरूपी कुवामा परिरहेका छन्। जसरी पानीको कूपमा जन्तुहरू पर्दछन्, त्यस्तालाई यस संसारबाट पार लगाउन, रक्षा गर्न हे यतिराज, हजुरलाई छोडेर अरू को समर्थ छन् र? हे रामानुज स्वामिन, जसरी सूर्य बिना अन्धकार जाँदैन, पानी बिना ग्रीष्मकालीन ताप शान्त हुँदैन, त्यस्तै हजुरका श्री चरण कमल बिना वैकुण्ठको गति छैन। हे गुरु, हजुरका श्रीचरण सिद्ध देवता आदिले सेवा गरिएका छन्। जुन चरण कमलको स्पर्श पाई ब्रह्मराक्षस जस्तो महान प्रेतको वैकुण्ठ गमन भयो, यस्ता श्रीचरणका हामी पुनः पुनः वन्दना गर्दछौँ। हे प्रभु, यदि हजुरको यस पृथ्वीमा जन्म नभएको भए हामी जस्ताको कसरी उद्धार हुने थियो र? हे दयासागर, विद्वान त छन् तर पाखण्ड वृत्तिमा लागेका पापी छन्, त्यस्ता त घोर नरकमा जान्छन्। हे दीन दयालु, हजुर त सबैमा कृपा गर्दै हामी जस्ता अकिञ्चनको घर खोज्दै चित्राले बनाएको घरलाई आफ्ना चरण रसले पवित्र गर्न स्वयं सवारी भयो। अब त हामी जस्ताको पनि गति निश्चित छ। हामी दुवै कुलका सबै पितृगणको पनि उद्धार भयो। हाम्रा अनेक जन्मका नराम्रा कर्म पनि नाश भए भन्दै अनेक प्रकारले स्तुति गरेर श्री स्वामीजीका श्री चरण प्रक्षालन गरी पुष्प आदिबाट पूजन गरेर साष्टाङ्ग गर्नुभयो। आचार्य र भागवतहरूको शयनको व्यवस्था मिलाई आफूहरू त्यो तीर्थ तलिही प्रसाद ग्रहण गरी आनन्द मान्दै स्वामीजीको श्री तीर्थ प्रसाद र तलिही प्रसाद लिएर वैश्यको घरमा दुवैजना अर्थात् कर्पासराम वरद र लक्ष्मी आमाजी जानुभयो र तीर्थ प्रसाद दिनुभयो। शुद्ध मना सतीले आफै नजिक गएर मन्द मन्द मुस्कानका साथ सेठका हातमा त्यो जल प्रसाद दिनुभयो। अभिलषित नायिकाका हातबाट तीर्थ प्रसाद पाएर सेठजी पनि खुब प्रसन्न भए। तुरुन्त त्यो भोजन गरे। भगवत प्रसाद के पाएका थिए, सेठको बुद्धि बिल्कुल विमल भयो। उनी चिच्याएर भन्न लागे, हे माता, म अज्ञानी हुँ। आफ्नो अज्ञानका कारण तपाईँसँग अनुचित व्यवहार गर्न चाहन्थे। तपाईँका आचार्यका सम्मुख मलाई लैजानुहोस्। जसरी भए पनि म दीन वैश्यलाई श्री रामानुज स्वामीका सन्निधिमा लैजानुहोस्। तपाईँ मेरी आमा हुनुहुन्छ। तपाईँहरू दुवैले मेरो अपराध क्षमा गर्नुहोला। यतीश्वरलाई भनेर मेरो मानसिक अपराधको लागि क्षमा प्रार्थना गराइदिनुहोस्। साध्वीले पनि बडो प्रसन्नताका साथ सारा वृत्तान्त आफ्ना पतिलाई सुनाउनुभयो। कर्पास वरदराजले सेठलाई स्वामीजीको शिष्य बनाए।
धनवान वैश्य पनि अत्यन्त खुसी भएर श्री स्वामीजीका चरण कमलमा धेरै धनराशि अर्पण गरेर भगवत भागवत आचार्यको सेवा गर्न लागे। यसरी श्री प्रपन्नामृतमको भगवत प्रसाद खाएर वैश्यको बुद्धि शुद्ध भएको प्रसङ्ग 28औं अध्यायको प्रसङ्ग समाप्त भयो। जय श्रीमन्नारायण।